को कुरा है, मलाई सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने मान्छेसँग साहस चाहिन्छ क्या। त्यो साहसै नभएपछि, हिम्मतै भएन भने तपाईँको अगाडि जसोसुकै कुरा राखिदिनुहोस्, तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्न। स्थानीय तह जो चाहिँ संवैधानिक अङ्ग न्यायिक समितिले दुवै पक्ष छलफल गराएर कि उहाँहरूकै सहमतिमा पुरानो बाटोबाट चाहिँ पाइप गरेर लानुहोस् भनेर भनिसकेपछि त्यत्रो चाहिँ फैसला गरिदिइसकेपछि त्यो कार्यान्वयन गर्न नसक्नु भनेको त कसो कमजोरी हो भन्नुहोस् त। अनि महिलासँग चाहिँ मलाई डर लाग्छ भनेर अनि महिलासँग डरेर बस्नुहुन्छ भने कसरी काम हुन्छ त? ल भन्नु डर भएन नि त। वडाको रोबरमा वडा अध्यक्षले पनि त्यो भूमिका खेलिदिनु पऱ्यो क्या। कार्यान्वयन गर्ने दायित्व तपाईँको हो नि त, वडा कार्य समितिको हो नि त। उहाँहरूले बकाइदा साइन गर्नुभएको छ, छाप के अरे मेलमिलाप गर्नुभएको छ, हामी मुद्दा यहीँ मिल्छौँ, म पुरानो बाटोबाट लानुहोस् भन्नुभएको छ। उहाँलाई सम्झाएँ हामीले, किनभने उहाँको त्यही 10 मिटर जति बाटो के अरे पर्थ्यो त्यो पनि झाडी भिरालो बाटो है, त्यहाँ पनि कोही कोहीले उचालिदिएको कारणले गर्दा र उहाँलाई चाहिँ समन्वय गर्दैन, मेरै बाटोबाट चाहिँ पाइप लाने, मलाई नसोधिकन लाने भन्ने मात्रै कुरा हो कि उहाँको। फेरि त्यहाँ न उहाँको बाली हुन्छ, न उहाँको उब्जानी के अरे चाहिँ मा असर पर्छ, न केही पर्दैन क्या। ल तपाईँ आफै भन्नुहोस्, हिजो तपाईँको बाउ बितिसक्नु भएछ, बाउ अध्यक्ष भएर 2046-47 सालमा ट्याङ्की बनाएर है चाहिँ त्यहाँ पानी खुवाएको मान्छे छोरी उहाँ, तपाईँको बाउले गरेको सेवामा छोरी आएर बाधा पुऱ्याउनु त मिलेन नि। त्यो पनि खानी जस्तो पानी जस्तो कुरा व्यक्तिको चाहिँ मौलिक हकभित्रको कुरा हो, कसैले रोक्न सकिँदैन। घर र घडेरी बाहेक अरू ठाउँबाट चाहिँ अरू खेतीलाई बाटोलाई उब्जानीलाई असर नपर्ने गरेर खानेपानीमा पानीको चाहिँ बाटो दिनुपर्छ भन्छ क्या। त्यसो त्यो रोक्ने अधिकार हामी कसैलाई पनि छैन भनेर मैले उहाँलाई भनिसकेपछि तपाईँ जहाँसुकै जानुहोस्, यो न्याय समितिले गरेको फैसला होइन, तपाईँ चित्त नबुझे माथि जान सक्नुहुन्छ, तर तपाईँले दिनुपर्छ भनेपछि उहाँले अर्को मान्छे पनि लिएर आउनुभएको थियो, उहाँ मार्फत कुरा बुझाएपछि उहाँ सहमति हुनुभएको छ क्या। अब नगरपालिकाले के गर्छ भने अब म आएर चाहिँ त्यहाँ पाइप काट्ने होइन नि त, होइन, तपाईँहरू वडा अध्यक्ष पनि त्यसमा भूमिका खेलिदिनुहोस् कि त्यहाँको कति घरले पानी खान पाएको छैन भने त्यो पनि जिम्मेवारी हो नि त। गएर उहाँहरू राखेर ल अब तपाईँले यो भएको फैसला चाहिँ तपाईँले कार्यान्वयन गर्ने कि नगर्ने, यदि गर्दा गर्दा पनि त्यहाँनिर चाहिँ के अरे उनीहरू आइरहेको छ भने फेरि थप प्रक्रिया हुन्छ नि त त्यहाँ, होइन। अब बुवालाई मात्रै डर पो लागेको हो कि, त्यसैले त्यो कुरामा पनि यहाँहरू चाहिँ ले चाहिँ कार्यान्वयन आफैले गर्ने हो, वडा र तपाईँहरू भएर कार्यान्वयन गराउने हो।